हेलो साथीहरू, हामी चाहिँ चारो काट्न गएको है जङ्गल। हाम्रोतिर चाहिँ चारो काट्नु साह्रै गाह्रो छ हो साथीहरू। बरु धरानतिर जहाँ पाए त्यही चारो पाइन्छ। यो पथरी भन्ने ठाउँमा त चारोको नाम निशाना पनि हुँदैन। अर्काको घर अगाडि यति यति पनि काट्न पाइँदैन। हाम्रै चारो चाहिए भनेर भन्छ। गाउँघरमा भए त काटेर लैजाऊ भन्छ नि। अब यहाँदेखि सिधै यस्तो सर्ट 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 जाने, त्यहाँदेखि उता रोडपारीको जङ्गलमा चारो पाइन्छ ल। उतातिर जस्तो हाम्रोतिर मार्ने हुँदैन क्या, जङ्गलकै कस्तो त्यो के बेसारको पत्ता जस्तै लहरेर आएको हुन्छ। अनि त्यही नै काट्यो पकायो, सुँगुरले त्यसो मात्रै खान्छ, त्यो जलुकुम्बी खाँदैन चिप्लिएको। यो पुन्टे चाहिँ हाम्रो साथी, ओइ पुन्टे पुन्टे, यसलाई पुच्छर नलागेकन चित्त बुझ्दैन, पुच्छर लागेको छ लागेको छ। यो देख्न सक्नुहुन्छ, यो चाहिँ अहिले बन्दै गरेको। अमित, यो के भयो? यो नगरपालिका बनेको नि, अहिले बन्दै गरेको नयाँ नगरपालिका। पहिला चाहिँ उता बजारमा थियो, अहिले चाहिँ यहाँ सडकको ठुलो बन्दैछ। अब यसरी जाने जाने साइकलमा। अनि खुसीको खबर साथीहरू, मैले चाहिँ साइकल कुदाउनु फाइनली सिकिसकेको छु। धेरै सिकिसक्यो भन्दा पनि आधी उधी चाहिँ मैले सिकिसकेँ, तर कोही कोही बेला लडिहाल्छु बेला मौकामा चाहिँ। पछाडि मान्छे भारी बोकेर मान्छे बोकेर चाहिँ हिँड्नु आउँदैन मलाई, हल्का फुल्का भारी चाहिँ बोक्नु सक्छु। अस्ति नै पनि जङ्गल गएँ साइकल लगेरै, अनि चारो काटेर ल्याएँ, साइकल लिएरै आएँ भारी बोकेर साइकलमा। बल्ल बल्ल आउनु थालेको छ, नत्र अमृतले मेरो साह्रै खिच्चा उडाउँथ्यो क्या। अनि हाम्रोतिर प्रायः साइकल कुदाउँथ्यो नि त, त्यही भएर पनि साइकल कुदाउनु आउँदैन क्या प्रायः हाम्रोतिरकोलाई। कोही कसैलाई आउला, उहिले उहिलेको बुढापाकाहरूलाई अनि भाइ खालहरूलाई, नत्र हामी छोरी मान्छेलाई साइकलमा इन्ट्रेस्ट हुँदैन क्या। त्यस्तो गाउँघरमा भनेको कामहरूमा ध्यान हुन्छ, के को साइकल। अहिलेको बुढाबुढीलाई जन्मिँदै बित्तिकै साइकल भन्छ। यहाँ चाहिँ यस्तो छ, अब मेन हाइवे निक्लिनु आँट्यो, हाइवे निक्लेपछि रोड पारी कट्नुपर्छ। यो चाहिँ हाम्रो पुन्टुलाल, यसले नपचाएको चित्तै बुझ्दैन। अमृत बडी देखाइदिनु तपाईँको, कस्तो हात्तीसँग बडी देखाइदिनु भएन त। बाटो चाहिँ घाँस काट्नु भएको। फाइनली गाइसहरू, यो चाहिँ चोर बाटो निक्ल्यो। यो त चोर बाटो हो, मेन हाइवेको बाटो चाहिँ उयो माथि गेट ठुलो गेट भएको बाटो छ क्या, मेरो मेन हाइवे चाहिँ चोर बाटो। हामी घाँस काटेको जाने बाटो यो। अब म कस्तो ठुलो मान्छे हो, बाइकमा बसिरहेको छु, के गरौँ। अहिले अब धान रोप्ने सिजन छ क्या, पुरै ट्र्याक्टरहरूको हाहाकार भइरहेको छ क्या, पाउँदै पाउँदैन हौ। जे होस् यिनीहरूलाई रोजगारी चाहिँ मिल्छ। उयो कत्रो कसो हो, रुख सुकेको छ के के गर्नु? हाम्रोतिर काट्नु दिँदैन यस्तो सुकेको टाढो रुख पनि। बुढे आइ भाइ आइ भित्र आउँछु त। उनीहरूलाई यसलाई पनि हिँड्दा थाहा छ, त्यो पुरै निकालेर आएको छ। हामी त्यही रोड कति सक्यौँ अब रोडदेखि यहाँ आउँछ, पुरै च्याङघारी च्याङघारी हेर्न ढल्किरहेको छ यस्तो, सब च्याङघारी च्याङघारी छ क्या, च्याङै च्याङघारी छ।
यता यो जङ्गलमा त कति धेरै निगुरो पो पाउँछ त साथीहरू। तपाईँहरूलाई पनि निगुरो खानु मन छ भने यता पछिको जङ्गलमा आउनु होला। निगुरो खोज्नु आउनु भएको आन्टी? ए पैसा पनि टिप्नुहुन्छ एक्लै जङ्गलमा? ए मान्छे नै पो। ए म बादल हामीले कस्तो देखेँ क्या, फेरि बोल्नु भएन नि। यता चाहिँ टन्नै निगुरो पाइन्छ हौ, भन्दा यहाँदेखि अझै माथितिर माथितिर जानुपर्छ कि निगुरो पाइन्छ खुब धेरै। यो चाहिँ पथरीको जङ्गल। दाउरा खोज्न आउनु पऱ्यो भने चाहिँ कहाँ टाढो पुग्नुपर्छ हौ। सुकेको दाउरा, काँचो दाउरा हो भने त यिनीहरू चोरेर लाँदा पनि हुन्छ कि। उयो यस्तो सानो सानो यिनीहरू रुखहरू सुकेको खोज्नु त कहाँ जानुपर्छ। अमृत हो त भित्र बस्नु। यहाँ मैले अस्ति नै दाउरा देखिरहेको थिएँ कि, त्यही भएर मैले अमृतलाई लिएर आएको भनेर। हाम्रो सिङ्गुले खाँदै खाँदैन हौ, मिठो मिठो मात्र खान्छ। यहाँ रोक्नु न, यही भित्र हो कि हामीले काटेको? अस्ति हामीले यो भित्र काटेको आउनु। यता अलिक लामो लामो देखिरहेको थियो अस्ति नै। तर त अलिअलि त देख्नु देखिनुपर्छ नि त। कता कता पो थियो नि अस्ति भित्र। यस्तो जङ्गलमा चारो खोज्नुपर्छ। बरु हाम्रो गाउँतिरै राम्रो। हामी यतै त आएको थियौँ दसैँमा। यहाँ दाउरा भेटेँ। यो सुकेको ठुटा पनि लानुपर्छ। हाम्रोतिर साह्रै दाउराको बिजोग हुन्छ हौ। बिजोग भएर पनि दाउरै पाइँदैन। जाँड पकाउन, रक्सी पकाउनु त चाहिन्छ नि त दाउरा। हजुर, यस्तो खालको चारो खान्छ क्या हाम्रोतिर सुँगुरले। कस्तो खालको चारो खोज्नुपर्छ जङ्गलमा। उयो कहाँ पाइन्छ, त्यति लामो जरा पो लाग्यो त यसको त। अनि टिप्नु नसक्ने चाहिँ माथि यस्तो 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 चौकाको रुख माथि माथि चढेको हुन्छ, त्यो चाहिँ तान्नै सकिँदैन। अब पहिला जस्तो रुख तान्नु सकिँदैन, कसरी खोज्नुपर्छ। भारी कम छ यो, कस्तो काँडेको बाटो नि। यस्तो घाँसहरू हाम्रोतिरको बाख्राले सबै खान्छन्, यहाँको बाख्राले खाँदै खाँदैन हौ। कति मिठो मिठो घाँस पाइन्छ यता हाम्रो बाख्राले खाने, हाम्रोतिरको बाख्राले खाने, यता पछितिरको बाख्राले खाँदैन यस्तो घाँस चाहिँ। कति राम्रो राम्रो हरिएको रहेछ। त्यति बेला पनि कसै छोडिन्छ हौ यस्तो। छेउछेउ चाहिँ कता भएको यता त यस्तो गर्नुपर्छ। जरा पनि खान्छ यसको, जरा पनि उफ्रियो भने जरा पनि खान्छ मजाले। मलाई पनि थाहा थिएन पहिला यस्तो सिँगुरी खान्छ भनेर थाहै थिएन, अस्ति भर्खरदेखि थाहा हुन थालेको। ल बाई बाई गाईहरू, अब घर फर्केको देखाउँछु हाम्रो भारी कति पुग्छ। अनि साथीहरू हामीले जङ्गलमा आएर च्याउ टाइम। यो चाहिँ सल्ले चाहिँ हो, कस्तो राम्रो राम्रो छ वाउ। चारो पनि यति भयो हाम्रो, यति चारो भयो। के साह्रो यहाँ म भिडियो बनाउँछु, जहिले डिस्टर्ब गर्छ भिडियो बनाएको बेलामा। फाइनली फेरि हामीले च्याउ भेटिसकेको छौँ। हामी बुढाबुढीले चाहिँ देख्न सक्नुहुन्छ यहाँ च्याउ। खोइ को त्यो पर टिप्नु डल्ले, ए डल्ले पनि छ यहाँ। My God.
ल आज त मासु नै मासु हुने भयो।
अब कता, अब कता खोज्नु, कता जानु, तलतिर?
घामले गर्दा टलक्कै टल्केर पत्ताहरू पनि च्याउ जस्तो सेतो देखिरहेको हुन्छ त नि।